यो पनि एउटा हाम्रो डिटर्मिनेन्टको एप्लिकेसन हो, जहाँ चाहिँ लिनियर इक्वेसनहरूलाई सल्भ गर्छौँ भन्ने कुरा हामीले भन्यौँ होइन। हामीले यो इकोनोमिक्समा किन पढ्छौँ त क्रेमर्स रुल भनेको? जस्तो मार्केटको इक्विलिब्रियमहरू होइन, अथवा तपाईँको नेसनल इन्कमको बारेमा पछि हल गर्नु पर्यो भने चाहिँ त्यो जुन माइक्रो म्याक्रो हो कि माइक्रोमा पढ्नुहुन्छ, त्यहाँ मार्केट इक्विलिब्रियमको बारेमा पढ्नुहुन्छ, नेसनल इन्कमको बारेमा पढ्नुहुन्छ होइन। त्यो कुराहरू चाहिँ हल गर्दाखेरि हामीले क्रेमर्स रुलहरू युज गर्छौँ है। सो लिनियर डिफरेन्सियल इक्वेसन भनेको a one x plus b one y होइन, बी वान why one होइन, अथवा b one y बराबर सी वान। यो चाहिँ हाम्रो के त दुईवटा भेरिएबलको लागि भयो होइन। A two x plus b two y बराबर सी टू। हेर्नु त, दुईवटा भेरिएबल भने के हो त? क्रेमर्स रुल चाहिँ दुई दुई तरिकाको हुन्छ है। एउटा टु भेरिएबलको हुन्छ, अर्को हुन्छ थ्री भेरिएबलको है। इक्जाममा सोध्ने भनेको थ्री भेरिएबलबाट हो, तर थ्री भेरिएबल सिक्नुभन्दा अगाडि टु भेरिएबल जान्नुपर्छ है। सो दुईवटा भेरिएबल भन्नाले हामीले भेरिएबल को को हुन्छ, तपाईँहरूलाई भेरिएबल र कन्सट्यान्टको बारेमा च्याप्टर वानमा पढाएँ होइन। भेरिएबललाई हामीले एक्स वाइ जेडले डिनोट गर्छौँ, त्यस्तै कन्सट्यान्टलाई हामीले एबिसी भन्ने वर्डहरू लेटरहरूले डिनोट गर्छौँ भनेर च्याप्टर वानमै पढेको हो नि होइन। यो कुरा बिर्सिनु भएन नि, सिम्पल कुरा है। भेरिएबल भनेको एक्स वाइ जेड है। सो यसमा हामीले टु भेरिएबल भन्यौँ भने दुईवटा भेरिएबल हेर्नु त, एक्स भन्ने एउटा भेरिएबल, why भन्ने अर्को भेरिएबल भनेपछि यो दुईवटा भेरिएबलको इक्वेसन रहेछ भनेर थाहा पाउनु पर्यो है। दुईवटा भेरिएबलको, यहाँ पनि दुईवटा भेरिएबलको इक्वेसन, दुईवटा भेरिएबलको इक्वेसनमा जहिले पनि दुईवटा इक्वेसन आउने रहेछन् क्रेमर्स रुलमा है। दुईवटा भेरिएबलको इक्वेसनमा दुईवटा इक्वेसन आउने रहेछन्। यसमा हाम्रो कन्सट्यान्ट के के भयो त? A one, a two, b one, b two, c one, c two के हुन् त? Are constant हुन् होइन है। सो अब हामीले यस्तो खालको इक्वेसन आयो भने क्रेमर्स रुलबाट कसरी सल्भ गर्छौँ भनेपछि के गर्छौँ त? डिटर्मिनेन्टको भ्यालु निकाल्छौँ है। तपाईँ लेखिरहनु भएको छ नि, यो मैले लेखेको कुरा लेख्ने है। यो यस्तो पढाइ लेख्यो भने चाहिँ दिमागमा रहन्छ क्या है। ल लेख्नु पऱ्यो, कन्ट्रोल जेड, ल लेख्नुहोस्। ल लेख्नु भएको छ भने मैले यो चाहिँ मेटेँ है। ल सो अब त्यसपछि जुन इक्वेसन दियो a one x plus b one y बराबर सी वान, त्यस्तै a two x plus b two y बराबर सी टू भन्ने इक्वेसन दियो। अब यो इक्वेसनको सुरुमा हामीले डिटर्मिनेन्टको भ्यालु के अरे डिटर्मिनेन्ट हामीले निकाल्छौँ एक्स र वाइको कोफिसियन्टबाट। जस्तो डिटर्मिनेन्ट हामीले कसरी निकाल्छौँ भनेपछि यो एक्स र वाइका जुन कोफिसियन्टमा दिएका भ्यालु छन् ती कोफिसियन्टमा दिएका भ्यालुहरू चाहिँ डिटर्मिनेन्टको फर्ममा लेख्छौँ है। जस्तो ए वान एक्स भनेको एक्सको कोफिसियन्ट भ्यालु भनेको कुन हो? अस्ति मैले पनि कता भनेको थिएँ होइन, कोफिसियन्ट्स अफ वाला त्यो डिफरेन्स इक्वेसनमा एक्सको कोफिसियन्ट भनेको ए वान हो है। त्यस्तै वाइको कोफिसियन्ट भनेको यहाँ बी वान छ भने बी वान भनेको वाइको कोफिसियन्ट भयो है। सो कोफिसियन्ट भनेको कुनै पनि भेरिएबलको अगाडि जस्तै थ्री why आयो भने यो थ्री भनेको कोफिसियन्ट अफ why हो भनेर थाहा पाउनु पर्यो है, कोफिसियन्ट भ्यालु है। ल है, सो हामीले के गर्नु पर्यो त सुरुमा determinant formed by taking coefficients of x and y in the equation है। इन the equation, इक्वेसनबाट चाहिँ हामीले यो राख्नु भनेपछि यसको डिटर्मिनेन्ट के आयो त? एक्सको ए वान बी वान होइन, त्यसै तल्लो इक्वेसनको ए टू बी टू। हेर्नु त, माथिल्लो इक्वेसन जुन सुरुको इक्वेसन छ त्यो सुरुको इक्वेसनको भ्यालु फर्स्टमा लेख्ने रहेछौँ आर वानमा, सेकेन्डको इक्वेसनको भ्यालु are टूमा लेख्ने रहेछौँ होइन। यस्तो यो थाहा पाउनु पऱ्यो। त्यसपछि हामीले के गर्छौँ भनेपछि अब जुन यो कन्सट्यान्ट सी वान र सी टू भन्ने भ्यालु छन् नि, सी वान र सी टू दुईवटा भेरिएबलको लागि हामीले दुईवटा डिटर्मिनेन्ट निकाल्छौँ, डी वान र डी टू भन्ने दुईवटा डिटर्मिनेन्ट निकाल्छौँ है। ठिक छ, दुईवटाको लागि हामीले दुईवटा डिटर्मिनेन्ट निकाल्छौँ। तिनवटा भेरिएबल छन् भने तिनवटा determinant, D one, D two, D three, तिनवटा है, तिनवटाको लागि तिनवटा, दुईवटाको लागि दुईवटा डिटर्मिनेन्ट। सो यो डीको भ्यालु हो। अब डी वान निकाल्नु पर्यो। डी वानको लागि के गर्छौँ भनेपछि जुन फर्स्टको कोलुम छ सी वान र सी टूमा जुन छ, हामीले के गर्छौँ त डिटर्मिनेन्ट चाहिँ हामीले के गर्छौँ, जुन यो कन्सट्यान्ट सी वान र सी टू भन्ने कन्सट्यान्ट छन् तिनलाई चाहिँ हामीले फर्स्टको कोलुममा चाहिँ हामीले रिप्लेस गर्छौँ। भनेको मतलब डी वान निकाल्दाखेरि ए वान र ए टूको ठाउँमा सी वान र सी टू राख्ने, पछाडिको सेम बी वान बी टू गर्छौँ डी वान निकाल्दाखेरि है, क्रामर्स रुलको अनुसार। त्यस्तै डी टू निकाल्दा अगाडिको ए वान र ए टू सेम, पछाडिको बी वान र बी टूमा सी वान र सी टूले रिप्लेस गर्छौँ है, फर्मुला है। यो गरिसकेपछि अब डी वान र डी टूको भ्यालु आयो होइन। सी वान बराबर कति छ, सी वान बराबर हाम्रो यो A one x plus B one y छ होइन। त्यस्तै सी टू बराबर के छ, A two x B two y भन्ने छ भन्ने थाहा पाउनु पऱ्यो होइन। त्यो छ भने चाहिँ हामीले त्यहाँ लगेर राख्यौँ भने के आउने भयो त, फर्मुला निकाल्न आयो है, मैले क्रामर्स रुलको फर्मुला निकालिदिनु लाग्यो तपाईँहरूलाई है, फर्मुला कहाँबाट आयो भन्ने कुरा आउँछ। त्यही भएर डी वानमा के गर्नु पर्यो त, सी वानको ठाउँमा अब A one x plus B one y, त्यसै बी वान यताको जस्ता तस्तै, त्यस्तै तल के छ A two x plus B two y, यता बी टू जस्ता जस्तै है। यहाँपछि यसपछि हाम्रो के हुने हो त, डिटर्मिनेन्टको इक्वेसन के अरे रुलले के भन्छ त, यतिखेर हामीले दुईवटा यस्तै गर्न सक्छौँ भन्छ होइन। A one x B one A two x B two plus B one y B one B two y B two, यसरी खोल्न सक्छौँ होइन हामीले। बाट एक्स कमन आउँछ कि आउन्न, सी वानबाट हेर्नु त एक्स कमन आउँछ भने एक्स कमन ल्यायौँ, त्यसो के बच्यो ए वान र ए टू बच्यो, यता बी वान बी टू बच्यो होइन। यता सी यता पछाडिबाट why common आयो वाइ, यहाँ के बच्यो त B one B one B two B two बच्यो होइन। सो कुनै दुईवटा कोलुम अथवा कुनै दुईवटा रो बराबर भयो भने हाम्रो के हुन्छ भने डिटर्मिनेन्टको भ्यालु जिरो हुन्छ भने चाहिँ यो सी वान सी यो के अरे सी वान र यो सी टू बराबर छन् होइन, भनेपछि यसको डिटर्मिनेन्टको भ्यालु के हुने भयो, जिरो हुने भयो। अथवा ए वान बी के अरे बी, यसको डिटर्मिनेन्टको भ्यालु निकाल्दा B one B two minus B two B one हुन्छ, भ्यालु सेम छ होइन, त्यो यो र यो कट्दा जिरो आयो भनेपछि यो टर्म के भयो, जिरो भयो होइन। सो एक्स यो के हो त, यो यसको डिटर्मिनेन्ट डी होइन, जुन डी भ्यालु छ, जुन डिटर्मिनेन्ट निकालेको छौँ यो A one B one B A two B two by D भनेर पुट गरेको छौँ होइन, प्लस why dot zero भनेको के आउने रहेछ त, एक्स, हामी यो डी वानको काम गरिरहेको छौँ होइन, डी वानमा एक्स डट डी बस्यो। यहाँबाट हामीले एक्सको भ्यालु के निकाल्यौँ त, डी वान अपन डी निकाल्यौँ होइन, यो डी यता ल्यायौँ भने अपनमा जान्छ डी, त्यो एक्स बराबर डी वान बाई डी निकाल्यौँ होइन। त्यस्तै गरी वाइ बराबर पनि के आउँछ त, डी टू बाई डी आउँछ। यस्तै गरी गऱ्यौँ भने वाइ बराबर पनि के आउँछ, डी टू बाई डी आउँछ भनेर हामीले थाहा पाउनु पऱ्यो। वाइको भ्यालु निकाल्दाखेरि डी टूमा लगेर सी वान र सी टू हामीले पुट गऱ्यौँ भने हाम्रो के हुने भयो त, यो वाइको भ्यालु आउँछ है। ल अब क्रामर्स रुलको फर्मुला के रहेछ त थाहा पाइयो, एक्स बराबर डी वान बाई डी हुने रहेछ, वाइ बराबर डी टू बाई डी हुने रहेछ भन्ने थाहा पाउनु पऱ्यो है। क्रामर्स रुल सुरुमा हामीले के हुन्छ त, अब क्वेसन गरिहालौँ न यहाँ भन्दा पनि है। ल यो लेखिरहनु भएको थियो नि है, मैले मेटेँ।